मलाई बिहा गरेको लाने दिन चाहिँ मभन्दा बढी चाहिँ मेरो बाबा रोसिन्छ होला भनेर होइन, उहाँ डाक्टर छोरी हुने चाहिँ ड्याडी हो जस्तो लाग्छ। चुजिङ अ राइट पार्टनर भन्ने कुरो जस्तै चाहिँ के हो भने उसँग बसेर कुरा गर्दाखेरि चाहिँ मेरो आनी बानी यस्तो छ।
तपाईँलाई चाहिँ खानु मन छ नि श्रीमानले, श्रीमानलाई होइन त?
एब्सोल्युटली। तिम्रो आनी बानी कस्तो छ, मेरो घर परिवारमा यसरी हुर्क्यो, ऊ कसरी हुर्क्यो भनेर बुझेपछि चाहिँ त्यो सबै मिलेपछि चाहिँ अनि I think म्यारेजमा जान मिल्छ। नर्मल बोयफ्रेन्ड बनाउँदा पनि पापालाई एकदमै धेरै चक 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 हुन्छ कि म कसैसँग किन बोलिरहेको थिएँ, हो को हो त्यो होइन।
एउटा श्रीमतीले एउटा भूमिका निभाइरहेको हुन्छ र बुहारीले एउटा भूमिका निभाइरहेको हुन्छ नि त होइन?
अहिले हामीसँग कन्सियसली चुज गर्ने एउटा बाटो बनाइदिएको छ सोसाइटीले म्यारेजलाई लिएर।
कस्तो खालको बुहारी बन्नुहुन्छ होला, कस्तो खालको श्रीमती बन्नुहुन्छ होला होइन?
लिबरल लभमा पनि परिन्छ, बुझ्न पनि मन लाग्दैन।
होइन, किनभने
तर म पर्सनली एज अ पर्सन चाहिँ एकदमै एनालिटिकल भएर चाहिँ म अगाडि नै 1 मन्थ 2 मन्थमै म अगाडि नै धेरै कुरा केरकार गर्न सुरु गरिसकेको हुन्छ साइकोलोजिकली। त्यही भएर मेरो केसमा चाहिँ त्यहाँसम्म जाँदैन।
बुहारी भइसकेपछि यो चाहिँ म गर्नेवाला छैन, यो मेरो बसको कुरा होइन भन्ने चाहिँ के के कुराहरू छ त्यो सुनाउनु न।
I guess पहिला सबैको कुरा सुनेर जोड्दाखेरि नै चुजिङ अ राइट पार्टनर भन्ने कुरो जस्तै चाहिँ के हो भने उसँग बसेर कुरा गर्दाखेरि चाहिँ मेरो आनी बानी यस्तो छ, तिम्रो आनी बानी कस्तो छ, मेरो घर परिवारमा यसरी हुर्क्यो, ऊ कसरी हुर्क्यो भनेर बुझेपछि चाहिँ त्यो सबै मिलेपछि चाहिँ अनि I think म्यारेजमा जान मिल्छ र म्यारेजमा गइसकेर बुझिसकेर गएपछि त्यो क्वेसन नै आउँछ जस्तो लाग्छ। सो फर्स्ट स्टेप चाहिँ मेरो पार्टनरलाई बुझ्न, उसको अट्याचमेन्ट हिस्ट्री, उसको फ्यामिली हिस्ट्री बुझेर नै अगाडि बढ्छ।
दिन सक्नुहुन्छ होला तपाईँ भोलिको दिनमा विवाह गरेर हुन्छ नि, तपाईँको मम्मी बाबाले त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला, के लाग्छ तपाईँलाई?
यो हाम्रो फ्यामिलीमा जोकै गर्छौँ हामी होइन कि मलाई बिहा गरेको लाने दिन चाहिँ मभन्दा बढी चाहिँ मेरो बाबा रोसिन्छ होला भनेर होइन, उहाँ डाक्टर छोरी हुने चाहिँ ड्याडी हो जस्तो लाग्छ। सो I think difficult चाहिँ हुन्छ होला, किनभने यत्तिकै नर्मल बोयफ्रेन्ड बनाउँदा पनि पापालाई एकदमै धेरै चक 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 हुन्छ कि म कसैसँग किन बोलिरहेको थिएँ, हो को हो त्यो होइन, कसैसँग गयो भने 10चोटि बनाउँछ, आउने बेला होइन, आउने बेला होइन। So I think he is very possessive and protective, उहाँलाई अलिकति let go गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई लाग्छ तपाईँ हुन्छ नि कस्तो खालको बुहारी बन्नुहुन्छ होला, कस्तो खालको श्रीमती बन्नुहुन्छ होला होइन?
लिबरल।
होइन, किनभने जसरी उसमा चाहिँ ट्रेलरहरूमा चाहिँ नि चिया पकाउने आफै खाने भनेर होइन, त्यस्तो खालको बुहारी बन्नुहुन्छ कि बन्नुहुन्न त्यो सुनौँ न।
हो।
कसरी कसरी फेरि?
गाउँथलीले त्यस्तो भन्नुको कारण चाहिँ त्यो फिल्ममा खुलाइन्छ, बट मलाई लाग्छ इफ, किनभने अहिले हामीसँग कन्सियसली चुज गर्ने एउटा बाटो बनाइदिएको छ सोसाइटीले म्यारेजलाई लिएर फर वुमेन। त्यही भएर मैले चुज गर्दा चाहिँ एउटा एजुकेटेड लिबरल फ्यामिली नै हुन्छ होला, वेयर चिया पकाउने एउटाको रोल भन्दा नि it's a collective act of service हुन्छ जस्तो लाग्छ।
सर्भिस भन्नु पनि एकले अर्कालाई हेल्प गर्ने, यो तपाईँलाई चाहिँ खानु मन छ नि श्रीमानले, श्रीमानलाई होइन त?
Yes, act of love. Yeah, absolutely.
कुरा गरौँ न होइन, जस्तै सहरकी केटी अझ विदेशकी केटी भनौँ तपाईँलाई अहिलेको टाइममा होइन, सिधै ग्रामीण भेगको एउटा महिलाको पात्रलाई चाहिँ अनुभूति गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ आफूले आफूलाई चाहिँ हुन्छ नि ट्रेन गर्नु पर्यो क्या, त्यो सुनौँ न।
हजुर। हजुर हजुर।
भोइस वाइज भोकल वाइज पनि थियो होला होइन, सुनौँ न अलिअलि।
एक्सटर्नल कुरा भनौँ, इन्टरनल कुरा चाहिँ अब साइकोलोजिकली अलरेडी त्यो ब्याकग्राउन्डबाट आएर त्यस्तो डिफिकल्ट भएन। बट एक्सटर्नली चाहिँ हजुरले भर्खरै भन्यो भोइसको कुरामा गाउँथली चरालाई चाहिँ हामीले धेरै नै रेफरेन्स लिएर गरिरहेको थियौँ लक्ष्मण दाई र मैले। गाउँथलीको यदि तपाईँले आवाज सुन्नुभयो भने एकदमै मिठो सुरिलो छ होइन, ऊ रिसायो भने पनि धेरै एकछिन हो अनि फेरि चिरपिट चिरपिटमै आइहाल्छ। सो त्यसलाई लिएर चाहिँ हामीले डबिङमा पनि धेरै मिहिनेत गऱ्यौँ। कुनै बेला त्यो सेम त्यो के अरे दुध त्यही छ पकाउ खाऊ भन्नेलाई मैले रिसाएर पनि भन्न सक्थेँ, तर अलिकति त्यसलाई नरमतामा भन्नुपर्छ, मिठोले भन्नुपर्छ भन्ने चाहिँ हाम्रो धेरै फोकस थियो। र डोको बोक्ने, गोबर सोर्ने, घाँस काट्ने त्यो सबैलेको लागि चाहिँ म 10 दिन अगाडि गएको थिएँ धारापानीमा बस्छ र त्यहाँको गाउँवासीहरू सबै आफ्नै बगले थापा हुनुभएको भएर चाहिँ हरेकको घरमा मेरो घरमा बसिन्छ, तिमी यहाँ हो भने म एक एक घन्टा चाहिँ हरेक घरमा बिताउँथेँ। र मलाई एउटा कमेन्ट चाहिँ एकदमै अहिलेसम्म खुसी लाग्छ, प्रकाशजीले चाहिँ लास्टमा हाम्रो एउटा डोको बोक्ने सिनमा उहाँ होइन त्यहाँ हुनुहुन्थ्यो, मैले टक्क आफ्नो डोको बोकेर सुई सुई ल टेक भनेर जाँदाखेरि चाहिँ यत्रो गर्दा गर्दा सिकिसकेछ है बा हेर त भनेर प्रेज गर्नुभएको थियो। सो I think externally मलाई एकदमै एउटा न्यू एक्सपिरियन्स एन्ड एक्सपिरियन्स भयो र त्यसमा छुट्टै मैले एउटा मिठास पनि पाएँ।
कस्तो लाग्यो तपाईँलाई गाउँले जीवन?
अब इकोनोमिकली बाहेक छोडेर चाहिँ सिम्पली वेमा भन्दाखेरि चाहिँ समथिङ त्यो खुसी जीवन हो जस्तो लाग्छ, सरल खुसी। तर इकोनोमिकहरू जोडिनु त धेरै धेरै नै आउँछ, but in just a simple line एउटा मिठासपन, एउटा मिठो जीवन, एउटा खुसी जीवन त्यसरी जिउन पाएँ, बिताउन पाएँ त I guess सजिलो हुन्थ्यो होला आध्यात्मिक जीवन अझै अगाडि बढाउनु जस्तो लाग्छ।
कृष्ण कृष्ण भक्त। हजुर, तपाईँ सक्नुहुन्छ होला अब, किनभने हुन त त्यही परिवेशबाट बागलुङकै एउटा ठाउँबाट तपाईँ आउनु भएको होइन, फेरि त्यहीँ गएर हुन्छ नि फेरि जीवन व्यतीत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला तपाईँ?
सकिहाल्छु। मैले त अहिले पनि म आज पनि म गइ नै रहन्छु गाउँमा होइन, गाउँको घर हाम्रो सुरक्षित नै छ, बाबा आमा जाने आउने गर्नुहुन्छ। तर कस्तो भने म लाइफमा चाहिँ यत्तिकै केही नगरी बस्न सक्दिनँ, त्यति मात्र एउटा समस्या। धुमधुम त्यो हुन्छ नि पेटेर भन्ने हुन्छ, त्यस्तो चाहिँ म सक्दिनँ, केही न केही गर्नुपर्ने भएको हुनाले चाहिँ। अनि म सानैबाट फेरि जस्तो यो कृषि कामहरूमा त्यति धेरै पोख्त थिएन होइन। अब यस्तै एक्सटर्नल गीत सित गाउने उ गर्ने होइन, तपाईँको दाउरा काट्न जानै पर्थ्यो, घाँस काट्न जानै पर्थ्यो, तर म चाहिँ साथीहरूलाई म गीत गाउँछु त दाउरा काट्दै भन्थेँ, म तेरो होमवर्क गरिदिन्छु, मलाई एक डोको दाउरा काट्दैन भन्थेँ।
गायनहरूमै।
म त्यस्तो किसिमको थिएँ सानैबाट होइन। त्यसले गर्दा मलाई त्यो त्यति धेरै गाउँको कामको ऊ चाहिँ गरेर बस्न सक्छु जस्तो चाहिँ लाग्दैन। तर जीवन व्यतीत नै गर्ने कुरामा चाहिँ अघि सुहानाजीले भने जस्तो मेरो त पछाडि भविष्यमा गाउँमै गएर बस्ने नै मेरो योजना छ।
वाउ, ओके, भनेपछि छोरछोरीलाई चाहिँ काठमाडौँ छोडेर।
सिरियसली। अब उनीहरूको त अब के हुन्छ, आफ्नो इच्छा।
इच्छा।
हजुर, ओके, कसैको केही छ? Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ, यतैबाट जाउँ है।
ल, जाँदा जाँदै चाहिँ अब हाम्रो फिल्म चाहिँ परालको आगो वैशाख 11 यही आउँदो शुक्रबारबाट देशभरिका सिनेमाहरूमा हलहरूमा लाग्दैछ। गएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि के कस्तो लाग्छ, कमी कमजोरी पनि भेटाउनु भयो भने हामीलाई आएर भनिदिनु होला। हामी आउँदा दिनमा अझ सुधारिएर अझ राम्रो काम गर्ने कोसिस गर्छौँ भन्न चाहन्छु। हेरिदिनु होला, धन्यवाद।
सोनाली
परालको आगो वैशाख 11 गते हजुरहरूको नजिकै सिनेमा हलमा आइरहेको छ र यो एउटा हाम्रो स्वर्गीय गुरुप्रसाद मैनालीजीको एउटा कृति हो, जुन चाहिँ I believe म आफै पनि स्वयं वेस्टर्न लिटरेचरमा धेरै आफ्नो स्टुडेन्ट भएको भएर चाहिँ यो वान अफ the literature एउटा हिस्ट्री नै हो। हामीले यसलाई हेरिदिउँ, बुझिदिउँ र यसलाई अझै अपलिफ्ट गर्न हेल्प गरिदिउँ।
प्रकाश के भन्न
के भन्नुभयो?
परालको आगोको बारेमा
चाहनुहुन्छ दर्शकहरूलाई?
जाँदा जाँदै,
हजुर,
जाँदै जाँदै
ए जाँदा जाँदै चाहिँ प्रायः गएको ल भनिन्छ होइन।
जाँदा जाँदै आउनु ल भन न।
अनि म चाहिँ जाँदा जाँदै गएको ल होइन, हामी आएको ल भन्न चाहन्छौँ।
वैशाखी।
वैशाख 11 गते परालको आगो लिएर आइरहेका छौँ, त्यही नै हो।
हजुर, सन्तोष सर,
मेरो चाहिँ भन्नु के छ भने अब वैशाख 11 गते जुन परालको आगो रिलिज हुँदैछ, अब त्यो पहिला पनि बनिसकेको, अहिले रिमेक भएको कारणले त्यही त हो नि, लैन स्वास्नीको झगडा परालको आगो यहाँ हाम्रो झगडा नि हुन्छ, उता नि हुन्छ, त्यहाँ गएर फेरि लैन स्वास्नी झगडा के हेर्नु भनेर नसोच्नु होला। फिल्म अत्यन्त राम्रो बनेको छ है, एकदमै राम्रो बनेको छ।
म त डराइरहेको।
अब पात्रहरू पनि पहिलाको चाहिँ कथामा जे जति हुनुहुन्थ्यो त्यसमा के कसरी राम्रो गर्ने, यो फिल्मलाई कसरी राम्रो बनाउने भनेर स्क्रिप्टिङदेखि लिएर डिरेक्सनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुरामा अत्यन्त मेहनत गरेर बनेको कारणले गर्दाखेरि तपाईँहरू सबैजना आएर हेर्नु होला, निराश हुनुहुन्न। आफू मात्र होइन, भाइ साथी छिमेकी सबैले लिएर आउनु होला, सबैजना आएर हेर्नु होला।
अझ बुढी त पक्कै होइन,
त्यसमा यदि आएर फिल्म हेर्दाखेरि अब फेरि ठुलो आशा लिएर नआउनु होला, फेरि धुरन्धर जस्तो, त्यसपछि कता अब त्यो मगधिरा जस्तो होइन, बाहुबली जस्तो, पुष्पा जस्तो लिएर नआउनु होला।
बाहुबली।
हाम्रो गाउँघरको कथा हो, त्यसलाई आएर हेर्नु हो भने तपाईँहरू कोही पनि निराश भएर जानुहुन्न। केही गरी निराश भइहाल्नु हो भने त्यो परेको म बेहोर्ला भनेर।
मैले दाइले के भन्दै
यता दाइलाई सोधौँ न होइन, विशेष गरी अब घरमा बुहारी आउने परिप्रेक्ष्यमा पनि होइन, एउटा श्रीमतीले एउटा भूमिका निभाइरहेको हुन्छ र बुहारीले एउटा भूमिका निभाइरहेको हुन्छ नि त होइन। तपाईँले यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो अलिकति सुन्न चाहन्छु, किनभने तपाईँको बुहारी पनि त काम गरिरहने व्यक्ति हो होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ? लाइक वैवाहिक सम्बन्धलाई चाहिँ हुन्छ नि स्ट्रङ बनाउनको लागि चाहिँ दुइटै काम गरिरहेको परिप्रेक्ष्यमा चाहिँ स्ट्रङनेस बिल्डअप हुँदो रहेछ कि रहेन रहेछ, त्यो सुनौँ न।
होइन, यो भन्छन् नि, यो के भने अब यो पुरानो उखान हो एउटा, श्रीमान श्रीमती रथका दुई पाङ्रा भन्छन् नि होइन। दुई पाङ्राले त रथ चल्दैन, फेरि अर्को पाङ्रा नि हुन्छ होला होइन। त्यो बिचमा एउटा पारिवारिक वातावरण राम्रो बनाउनलाई, एउटा चाहिँ वैवाहिक जीवन सफल पार्नको लागि, सासू ससुरासँग राम्रो सम्बन्ध गर्नको लागि त्यो बुहारीको मात्रै हात हुँदैन, नन्दको मात्रै नै हात हुँदैन, सासु ससुराको मात्रै नै हात हुँदैन, श्रीमानको मात्रै पनि हात हुँदैन। अब म त के भन्छु भने यो विषयमा चाहिँ एउटा नारीलाई त्यत्तिकै पृथ्वी भनिएको होइन, होइन? हाम्रो कतिपय मान्छेहरू ससुराली घर बस्छ नि, एउटा नाम झुन्डिन्छ जोइटिङ्ने, ससुराली घर बस्ने गर्ने भतुवा भन्ने किसिमको कुरा हुन्छ। तर एउटा नारीले आफू जन्मेको हुर्केको आफ्नो परिवार, आफ्नो समाज, भाइ साथी सबैले चटक्क छोडेर अर्काको घरमा गएर श्रीमानको बुवा आमालाई बुवा आमा हुनुपर्ने, अनि अरूसित बस्नुपर्ने, त्यहीँ हुनुपर्ने, उहाँहरूकै अनुसार चल्नुपर्ने गर्नुको लागि एकदमै कठिन हुन्छ। त्यो लोग्ने मान्छेले सक्दैन, नारीहरूले गरेर आउँछन्, होइन? त्यो हिसाबले चाहिँ मेन चाहिँ अब श्रीमान। अनि अर्को कुरो मेरो चाहिँ के हो भने एउटा केटी कुनै बिहे गरेर गइसकेपछि उसले चाहिँ मेरो सासू ससुरा, मेरो नन्द भाउजू, देवर जेठाजु को के के त्यो भनेर गएको हुँदैन, श्रीमान भनेर गएको हुन्छ। त्यसपछि अरू जोडिने नाता हो। श्रीमानसँग राम्रो सम्बन्ध भइसकेपछि अरूसँग स्वत राम्रो हुँदै जान्छ। तर जब श्रीमानले माया गर्दैन, श्रीमानबाटै उसमा चाहिँ वितृष्णा छ, श्रीमानबाटै ऊ चाहिँ दुखी छ, श्रीमानले उसलाई इज्जत गर्दैन भने पक्कै पनि बाबु सासू ससुराले इज्जत गर्दैन, नन्द देवर भाउजूहरूले पनि इज्जत गर्दैन, होइन? र ऊ त्यो घरमा गइसकेपछि यदि जो भनेर गएको हो, श्रीमानले बाबुआमाले इज्जत दिएर बोलेको छ, बाबुआमाले इज्जत दिएको छ, सबैले इज्जत दिएको छ, त्यो घरमा एकदम अनुशासन छ, राम्रो वातावरण छ भने त्यो बुहारीले पनि त्यहाँ गएपछि त्यही सिक्छ। तर त्यहाँ गएपछि चाहिँ लोग्नेले चाहिँ बाबाआमासित बोल्दाखेरि चाहिँ अलिकति ठाडै बोल्ने, एकदम झर्रो शब्दहरू युज गर्ने, यताउति गर्ने हो भने आज नभए भोलि, भोलि नभए पर्सि फेरि उसले पनि त्यही स्वभाव उसले टिपिहाल्छ। मान्छे यो भनेको चाहिँ मैले अब यसमा गर्दाखेरि मेरो फ्यामिलीसँग त मैले त्यो रिलेट गरिनँ, त्यसको लागि के कसो हुनुपर्छ हुन्छ त्यो त गरिनँ। तर के भने एउटा लोग्ने स्वास्नी भइसकेपछि त्यो चाहिँ एउटा कन्जुगल लाइफ, एउटा वैवाहिक जीवन सफल पार्नको लागि चाहिँ एकजनाको मात्रै हात हुँदैन। त्यसमा चाहिँ सबभन्दा पहिला श्रीमान श्रीमती मिल्नु पर्यो, त्यसपछि अरू त स्वतः मिल्दै आउने कुराहरू।
प्रकाशजीलाई पनि सोधौँ न, श्रीमान श्रीमती बिच विशेष गरी के कुराले झगडा पर्दो रहेछ?
बिर्सेँ यार, बिहान के कुरा झगडा भयो
एक्सपिरियन्स भएको बिहानै झगडा भएर आयो।
होइन? त्यस्तो यस्तो हुन्छ, हामी सबैजनाको कहिलेकाहीँ चाहिँ भिन्न भिन्न पृष्ठभूमिको भिन्न भिन्न कारणहरू हुनसक्छ होइन। कहिलेकाहीँ जस्तो अब भनौँ न सानो उदाहरण चाहिँ बच्चालाई चाहिँ बच्चाहरू अलि सानोमा चाहिँ आमासँग नजिक हुन्छ होइन, अनि आमाले गाली गरेन भने टेर्दैन होइन, अनि आमाले गाली गरेको बुवालाई मन नपर्न सक्छ। मलाई कतिपय कुरा चाहिँ जस्तो बच्चालाई अलि साह्रो गाली गऱ्यो भने मलाई मन नपर्न सक्छ, बिस्तारै भन्दा हुन्छ, अनि बिस्तारै भन्यो भने बच्चाले टेर्दैन फेरि होइन। अनि यस्तो यस्तो सानो सानो कुरामा तपाईँ रिलेट गर्नुभयो जस्तो लाग्यो होइन। यस्तै अब भनौँ न बच्चालाई गाली गर्नुपर्ने भयो, स्कुल जान के अब फोन चलाएर बसिरहेको छ, स्कुल जान ढिला भइसक्यो, अनि स्कुल जान ढिला भइसक्यो फोन चलाएर बसिरहेको छ भनेर उसले अलि साह्रो बिन्दुले गाली गर्यो भने चाहिँ मलाई चाहिँ चित्त दुख्छ, अनि म फेरि भनिहाल्छु होइन। अनि त्यसपछि अलिक बिस्तारै भन्यो हुन्छ त बच्चा हो बिस्तारै बुझ्छ नि भन्यो भने तपाईँ गर्नुहोस् न त भन्छ, मलाई टेर्दैन। यस्तो यस्तो कुराहरूमा चाहिँ सानसानो व्यवहारिक कुराहरूमा बच्चाहरू भइसकेपछि फरक तरिकाको मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। अब त्यही हो, हुन चाहिँ हुन्छ, नहुने होइन, तर त्यस्तो एकदमै ठुलो चाहिँ हुँदैन, त्यस्तो ठुलो चाहिँ हुँदैन।
तपाईँलाई पनि सोधौँ न होइन, होइन क्वेसन आउनु बाँकी छ।
ला
जस्तै विशेष गरी चाहिँ अब नेपाली सोसाइटीमा भनौँ, अझ एसियन कल्चरमा भनौँ न होइन, फिमेलहरूले चाहिँ घरमा चाहिँ काम गर्ने अनि पुरुषहरूले चाहिँ बाहिरै काम गर्ने ऊ पनि छ नि त होइन। अनि त्यो ठाउँमा चाहिँ महिलाले म घरको काम गर्दिनँ भन्दाखेरि चाहिँ कस्तो खालको बुहारी भन्ने खालका शब्दहरू प्रयोग पनि हुन्छ र यस्तालाई त छोड्दै पनि हुन्छ भन्ने खालकै परिपाटीमै छौँ नि त हामी होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ बिइङ अ फिमेल, त्यो चाहिँ सुनौँ न।
अब मैले बुझेको भन्छु म, अब मैले सबै त रिलेट नगर्न सक्छु। त्यो कुरामा चाहिँ एकले अर्कालाई बुझ्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई, होइन? बुझेर अगाडि बढ्दा चाहिँ जीवन सहज हुन्छ, सजिलो हुन्छ। अनि त्यही परिवारको सदस्य भनेको पनि अब म त फिल्ममै जोड्छु रे कि
फिल्ममै जोड्ने त हो।
को एक्टरहरू जस्तै हो, एउटा टिमअप जसरी काम हुन्छ होइन, त्यही अनुसारले नै परिवारका सदस्यहरूले पनि एकले अर्कालाई बुझ्ने, अनि सहज वातावरण बनाइदिने, अनि के भइरहेछ सुनिदिने, बुझिदिने र सकिन्छ भने सहयोग गर्ने, सकिँदैन भने सुनिदिने। त्यति मात्र भयो भने पनि परिवार पनि चल्छ, फिल्म पनि राम्रो बन्छ। यही होला।
हजुर, सो आजलाई सोधौँ न, तपाईँ बुहारी हुनुभयो भने चाहिँ जस्तै नेपाली सोसाइटीले लगाइदिएको जति पनि ट्याग्सहरू हुन्छ नि, उसले घरको काम गर्नुपर्ने या गर्नुपर्ने त्यो गर्नुपर्ने, तपाईँले चाहिँ हुन्छ नि।